हेलो नमस्ते एभ्रिवान, विकास भ्लगमा स्वागत छ तपाईहरुलाई। र आज चाहिँ हामी आरुघाट गाउँपालिका आरुपोखरीमा छौँ। तपाईहरुलाई हामी यहाँको सिन दृश्यहरू देखाउने कोसिस गर्नेछौँ। यो चाहिँ आरुघाट गाउँपालिका आरुपोखरी, वडा नम्बर चाहिँ अलि थाहा भएन है कति हो। यहाँ चाहिँ पोखरी रहेछ, पहिल्यैदेखि पोखरी भनेर चिन्ने ठाउँ। पानी चाहिँ छैन तर पोखरी चाहिँ छ। यदि यो पोखरीमा चाहिँ पानी भएको भए झन् एकदम राम्रो हुन्थ्यो। तर पोखरी संरक्षण चाहिँ गर्नुभएको रहेछ, तर पानी चाहिँ नरहेछ। सायद बिस्तारै हुन्छ होला। हामी त्यसको लागि प्रतीक्षामा छौँ, यहाँ पानीको पौताल देख्न पाऊँ। हामी चाहिँ यहाँ कहाँ छौँ रे कृष्ण?
हामी आरुपोखरी।
आरुपोखरीमा छौँ। केटाहरू चाहिँ अब के गर्दैछ, केटाहरू चाहिँ आफ्नो काम विशेषले, हामी चाहिँ अब केटाहरूको पछि लगाएर आएको, दिन कटाउनु पर्यो। अब टाइम पास लगभग अब हाम्रो हिँड्ने दिन पनि धेरै छैन नि त होइन।
टाइम पास हो हामी।
अब ट्युसन पनि जाने बेला भयो, लगभग एक दुई दिन होला बाँकी। त्यही भएर यसो घुमिदिउँ गाउँघर सबै आएको बेलामा होइन। हामीले यसपालि धेरै ठाउँ पनि घुम्यौँ, रमाइलो गऱ्यौँ। अब जङ्गलतिर, खोलातिर, कहिले कहाँतिर, यही त हो, भेट्दा रमाइलो गर्ने हो, पछि आफ्नो ठाउँमा बिजी हुन्छ। यस्तै छ जिन्दगी, चलिरहेछ, दुखी जीवन चलाउने हो चलेसम्म।
दुखी जीवन।
हेर्नुहोस्, पहिला हामीहरू पसल बाहिर निस्केर, स्कुल गेट बाहिर निस्केर खाजासाजा खान जान्थ्यौँ हाफ टाइममा। अहिलेको बच्चाहरूलाई चाहिँ यहीँ आन्टीले चाहिँ ट्याक्क त्यो बारबाट नै बेच्नुभयो, बच्चाहरूले पियो खाँदैछ। पेपर पनि अब गेटबाट गयो भने छिर्नु नपाइकन बारबाटै गर्नुपर्ने रहेछ। यो चाहिँ आरुपोखरी स्कुलको दृश्य हो। मलाई यो घरहरू चाहिँ एकदम राम्रो लाग्यो, पोखरीको वरिपरि मन्दिरहरू, चौताराहरू होइन, दामी लाग्यो यो ठाउँ। अब हामी चाहिँ अलिकति उता जाने कोसिस गर्छौँ, के छ कस्तो छ देखाउनेछौँ हामी आरुपोखरी तपाईँहरूलाई सकेसम्म। अब रमाइलो गर्दै हिँड्नेछु साथीहरूसँग। भाइहरूको पनि काम थियो यहाँ स्कुलमा, अनि हामी चाहिँ यत्तिकै घुम्दै आएको। कस्तो लाग्छ हेरिदिनुहोस्, भनिदिनुहोस्, माया गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् प्लिज। हामी लाग्दैछौँ, बसौँ बसौँ। आरुपोखरी चाहिँ छोडेर अलि उता जाने कोसिस गर्छौँ हामी। लागौँ ल है त, ल। आरुपोखरी स्कुल यो चाहिँ पोखरी रहेछ यहाँ। अब पानी चाहिँ जमेको छैन रहेछ, पानी जम्छ होला बिस्तारै, जमाउने होला। यहाँको स्थानीयहरूले चाहिँ, स्थानीय उसले पनि हेर्नुपर्छ यस्तो ठाउँहरूलाई, एउटा यो चिनारी पनि हुन्छ ठाउँको। साह्रै भित्रभित्र छिर्दा मैले पहिलोचोटि यता उता छिरेको त्यहाँ, तिमी आफै आएको थिएन।
त्यही रहेछ के हो?
माथि नै होला।
हामी रमाइलो गर्छौँ, हिँड्छौँ, यस्तो हो जिन्दगी, के छ र। यो बाटो चाहिँ तल गयो भने आरुघाट पुग्छ होइन। यहाँबाट आरुघाट पनि नजिकै छ, आरुघाट बजार, बुढी गण्डकी, त्यहाँबाट धादिङ, आसपास जिल्लाहरू पुग्छौँ। पुरै पारीहरू, पारी गाउँहरू अलिक देखेन, यिनीहरूको त्यो चौतारा र बाबा ल है त।
चौतारा हेर्दैन।
ओ दामी रहेछ ठाउँ ल।
ए उहाँ गएर
हेर हेर गाउँ, तल गाउँ। यो चाहिँ के गाउँ रे भाइ? सिस्नेरी, आरु सिस्नेरी, पारी कल्लेरी। आमा चौतारा हेर, चौतारा आमा बाबा लाग्यो यार, दामी ल। हो यस्तो दामी हो नि यहाँ सिन सर हेर्नुहोस्, पारी धादिङ, कल्लेरी, गङ्गा जमुना, के के भन्छ, धेरै छ ठाउँ। दामी लाग्यो यार, दामी लाग्यो। हावा पनि मजा छ चौताराको। हामी चाहिँ एकछिन मजा लिएर फेरि तलतिर लाग्छौँ। कस्तो छ हौ
बर है, यो चाहिँ बर हो गाइज है, बर खाने गाइज।
बाबा? ल
1 करोडको मालै हो।
1 करोडको माल है गाइज, हान्ने
रुद्राक्ष कि के भन्छ?
रुद्राक्ष।
रुद्राक्ष।
लिनु सक्नुहुन्छ, हेर्नु,
ल
हेर्नु गाइजहरू कति धेरै
ल
बगैँचैभरि हो कि आज।
बगैँचाभरि छ गाइज हाम्रो।
छ छ छ गाइस, हामीसँग के कमी छ र भने सब चिज छ नि, तर खल्तीमा पो छैन त।
समी गाइज, समी।
तर खतरा फले हेर्न पाक्यो है।
अँ भने आरुपोखरी सिस्नेरी चाहिँ साथीहरूले अवलोकन गर्दैछ। कुशन कस्तो लाग्यो? कस्तो लाग्यो?
यत्रो राम्रो
ए बबाल है। हावा पनि मजाले चलेछ, आनन्द छ। चप्पल गयो, चप्पल गयो भिरबाट। अब चप्पल खोजीमा छ, अब चप्पल खोज्नु जानु पर्यो गाइस। एउटा चप्पल ल्याउ त भाइ, म जान्छु यताबाट। ल्याउ त तिम्रो चप्पल, तिम्रो चप्पल ल्याउ त, म लगाएर जान्छु। सिसै सिसा रहेछ कि, ल्याउ त म जान्छु। त्यताबाट मिल्दैन, त्यताबाट मिल्दैन, यहाँबाट जाने, यताबाट यताबाट यताबाट।
यताबाट होला, यताबाट उनीबाट जानुपर्छ, यताबाट जानुपर्छ कि यताबाट?
हेर्नु गाइस, चप्पल यस्तो भयो, चप्पल गयो तल, यहाँबाट छङ्गे। गाइस चप्पल गयो तल, यस्तो भिरबाट कसरी जाने चप्पल खोज्न? खै बाटो देखेन मैले त यार। चप्पल गयो डेन्जर भिरबाट। यहाँबाट बिस्तारै जाऊँ भन्नु भने कोसिस गर्नु पर्यो, सक्दैन जस्तो छ यार, डर लाग्यो यार। खुट्टा कामे एकछिन है गाइस, ल चिप्लो नहोस् होला। चप्पल टिप्न त जानै पर्यो। आथु काँडा छिर्यो यार, भाँच्यो यार भित्रै, फेरि अर्को छिर्यो। कतिवटा काँडा छिर्यो हो? ए काँडा, ल ल भगवान्, चप्पल त टिप्नै पर्यो, कसरी जाने हो? आउन त आयो, फर्किने बेला गाह्रो हुन्छ होला जस्तो चाहिँ फिल लागिरह, तर छङ्गाछुर भिड छ, चप्पल टिप्नै पर्छ, नत्र के लगाएर जाने घर? ए बाबा रे, ए धन्य है, चप्पल हरायो, चप्पल हरायो, चप्पल। ए आमा हो, ओ गाई छ कताबाट हो? यहाँ त सिसै सिसा छ यार, सिसै सिसा छ त यार। घर पनि पर्नुहुन्न रे, डेन्जर खतरा छ यार। ए आमा हो, सिसा धेरै रहेछ क्या, हात खुट्टा काट्छ यार, कसरी तान्ने त यार।
चप्पल फाल्ने चाहिँ यही हो है दादा।
चप्पल उ त्यहाँ हो, पिच्चमा छ चप्पल। सिसै सिसा रहेछ क्या। अब माटो फस्केछ क्या कुसन, सिसा छ, हात खुट्टै काट्ला जस्तो भइसक्यो।
नयाँ नयाँ चप्पल नि छ कि हौ?
नयाँ चप्पल त छ। ए भगवान्, हेर यस्तो सिसा छ यार। चप्पल उ त्यहाँ हो मेरो,
कत्रो लट्ठी चाहिन्छ?
उताबाट निस्किनु मिल्दैन होला है, उताबाट निस्किनु मिल्दैन होला है।
मिल्छ, त्यो डाँडा फुत्त आउन मिल्छ।
मिल्दा मिल्छ, यो सिसा समाउनु ठाउँै भएन कि। ए आमा चप्पल हेर त्यहाँ, मेरो चप्पल उता छ। गाह्रो भयो मलाई, चप्पल छोड्नु भएको छैन। सिसा रहेछ क्या धेरै, त्यही भएर डर लाग्यो, चप्पल छोड्न नै मिलेन फेरि। हेर अब के लाएर जाने यो चप्पल मेरो चप्पल यहाँ। ए भगवान्, सिसाले नकाट त्यति है। चप्पल भेला पार्यो गाई, चप्पल भेला पार्यो, चप्पल। ल अब म यहाँबाट कसरी जाने भन्ने कुरो, चप्पल त फेला पर्यो, सिसै सिसा छ, हात खुट्टा काट्यो भने डेन्जर हुन्छ। ए भगवान्, के नहाने, सिसाले चाहिँ नकाटोस्। यस्तो छ यार। ए बाबा रे, चप्पल यस्तरी गयो, फेरि टिप्नु पऱ्यो फेरि। अब यहाँबाट कसरी जाने, यहाँबाट चाहिँ जानुपर्छ, घर निस्किनुपर्छ। गाइज मेरो हालत, ए चप्पल टिप्न आएको। हेर कसरी जाने अब यहाँबाट? निस्क्यो निस्क्यो केटा, निस्क्यो निस्किनु त। यस यहाँबाट सजिलो रहेछ नि त केटा यार, अघि नै यताबाट सजिलो रहेछ त यार, त्यत्रो बाटो घुमाएर नि यहाँबाट त फुत्ते रहेछ त केटा हो। चप्पल पाएँ, चप्पल आयो आयो, चप्पल आयो, फाइनली चप्पल आयो। यहाँबाट गएको चप्पल गुडेर खोइ एउटा चप्पल मेरो यहाँ छ, एउटा चप्पल, दुईवटा भयो।
यता छ गाइज।
I am happy, चप्पल पाएँ।
सही हो सही हो।
आमाले चाहिँ पानी खाने बाबु भनेर सोध्यो, अब पानी तिर्खा लागिरहेको थियो, पानी खानु पर्यो। आमालाई धेरै धेरै धन्यवाद, आमा पानी खान डाक्नुभयो। हजुर हामी यता देउरालीको, उता देउरालीबाट आएको।
बाबु हो नि पानी
ए हस्, धन्यवाद आमा, धन्यवाद।
म त दुइटा बुढीलाई पुगिहाल्छ भोलि ल्याइदिनँ के थाहा छैन।
बाख्रा हेर्न आउनुभयो?
कस्तो चिसो छ नि। फुल गरेर त मिठो पानी आउनु आमा भनिरहेको छ हौ मास्टर। त्यही हाम्रो आएको बेला बेलुका बेलुका लैदियो।
लिनु आमा, धन्यवाद। चिसो रहेछ, खाने बाबु?
खानु सबै चारैजना हामीले खाइसक्यो।
हस् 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 हो, पानी खाने बाबु?
पानी खाँदैछ। ल आमाहरूलाई धन्यवाद।
बाबु चाहिँ उ तीर्थ धारा।
ए हुन्छ, हस् हस्।
एकदम बब्बाल सिन रहेछ।
अब हामी एकछिनलाई चाहिँ फोटोलाई चाहिँ हामी एकदम ग्याप गरौँ है।
सही लाग्यो ठाउँ चाहिँ, सातो बाटोभन्दा यतापट्टि सिनहरू बबाल लाग्यो, बबाल। बाबा सक्दैन नि। चौताराहरू हेरेर यस्तो मजाको आनन्द आएको। हेर्नु